दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका विशेष खबरतर्फ लागौँ। दर्शकबिन, सत्ता साझेदार दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सांसदीय दलको मंगलबार बसेको बैठकमा देशको पछिल्लो राजनीतिक घटनाक्रमबारे ब्रिफिङ गरेका छन्। उपप्रधान तथा गृहमन्त्री समेत रहेका रवि लामिछानेले देशको पछिल्लो राजनीतिक अवस्था र आफूमाथि नेपाली काङ्ग्रेसले सांसदमा गरिरहेको घेराबन्दीबारे सांसदलाई ब्रिफिङ गरेका हुन्। ब्रिफिङका क्रममा सभापति रवि लामिछानेले 2080 फागुन 21 गतेदेखि प्रमुख प्रतिपक्षी दल तथा प्रतिपक्षी बेन्चमा पुगेको नेपाली काङ्ग्रेसले आफूलाई घेराबन्दी गरेर सत्ता गठबन्धनमा सङ्कट ल्याउन खोजेको आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसले अहिलेको सत्ता गठबन्धनमा सङ्कट ल्याउने प्रयास गरिरहेको छ। उनले बैठकमा ब्रिफिङ गर्दै भने, हामी अहिले देश र जनतालाई केन्द्रमा राखेर काम गरिरहेका छौँ, तर नेपाली काङ्ग्रेसले अस्थिरता ल्याउन खोजेको छ। उनले पार्टीका तर्फबाट सरकारमा रहेका मन्त्रीहरूले देश र जनतालाई केन्द्रमा राखेर त्यही अनुसारको नीति, कार्यक्रम र बजेटमा ध्यान केन्द्रित गर्नुपर्ने पनि बताएका हुन्। रवि लामिछानेले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आफूलाई लखेटेर राजनीतिक अस्थिरता निम्त्याउन खोजेको निष्कर्ष सुनाउँदै यस कुरामा सबै सांसद र नेताहरूलाई सजग र सचेत हुन पनि आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको बैठकले अरू कसैको इसारामा सांसदहरूलाई सहज ढङ्गले चल्न नदिए काङ्ग्रेसले मुलुकमा अस्थिरता निम्ताएको पनि बताएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारी प्रकरणमा संसदीय छानबिन समिति अस्वीकार गर्ने भएको हो। रासोपाले सहकारी हिनामिना प्रकरणमा छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्न अस्वीकार गर्ने निर्णय गरेको छ। मंगलबार बसेको पार्टी संसदीय दलको बैठकले आफ्ना सभापति रवि लामिछानेमाथि सहकारी हिनामिना प्रकरणमा मिथ्या आरोप लगाएको भन्दै संसदीय छानबिन समिति गठन गर्न अस्वीकार गर्ने निर्णय गरेको हो। बैठकमा वैशाख 28 गतेदेखि बस्ने सांसदको बजेट अधिवेशनलाई प्रभावकारी बनाउने विषयमा समेत छलफल भएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारीको रकम हिनामिना प्रकरणको छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै आएको छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच काङ्ग्रेसको सांसद अवरोधलाई समाप्त पार्नेमा समग्र सहकारी ठगीको विषयमा उच्च स्तरीय छानबिन समिति गठन गर्ने विषयमा पटक पटक छलफल भएको बताइएको छ। यही बैठकमा गृहमन्त्री रवि लामिछानेले नेपाली काङ्ग्रेसले कता कताको निर्देशनमा गठबन्धनमा सङ्कट ल्याउने प्रयास गरेको समेत उनले टिप्पणी गरेका थिए। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेताहरूले अब माधव कुमार नेपालको पार्टी फुट्ने सङ्केत गरेका छन्। यसैबीच नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले उपेन्द्र यादवको पार्टी फुटाएको भनेर आफूहरूमाथि लगाएको आरोपमा सत्यता नभएको स्पष्ट पारेका छन्। उनले पार्टी नेतृत्वले गलत कदम लिन लागेपछि सो दलका सांसदहरूले विद्रोह गरेको दावी गरेका हुन्। ताप्लेजुङमा आज आयोजित पत्रकार भेटघाटमा बोल्दै उनले यस्तो स्पष्टीकरण दिएका हुन्। उपेन्द्र यादव पक्षले आफूहरूको पार्टी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले फुटाएको भनेर आरोप लगाउन सुरु गरेपछि पोखरेलको यस्तो स्पष्टीकरण आएको हो। सो क्रममा उनले उपेन्द्र यादवको मात्रै नभएर अब माधव कुमार नेपालले नेतृत्व गरिरहेको एकीकृत समाजवादी पार्टीका सांसदहरूले पनि विद्रोह गर्ने सनसनीपूर्ण खुलासा गरेका हुन्। उनले भने, अहिले पनि तपाईहरूले देख्नु भएको छ, एकीकृत समाजवादी पार्टीका नेता मलाई प्रधानमन्त्री बनाउनु पर्दछ र म जसरी भए पनि प्रधानमन्त्री बन्छु र म प्रधानमन्त्री बन्छु भनेर मान्छेलाई चिन्ता भएको छ भनेर भन्दै हिँड्नु भएको छ। नेपालको राजनीतिमा 10 सिट भएकाले प्रधानमन्त्री बन्न खोज्नु कतिको लोकतान्त्रिक हुन्छ भन्ने कुरा त्यही पार्टीका सांसदले पनि मूल्याङ्कन गरिरहेको होलान्, उनले भनेका छन्। उनले माधव कुमार नेपालको पार्टीभित्र पनि असन्तुष्टिले आकार लिएको भन्दै जुनसुकै बेला विस्फोट हुन सक्ने सङ्केत गरेका छन्। उनले भने, पार्टी नेतृत्वले गलत नीति लियो भने विद्रोहको जोखिम जहिले पनि हुन सक्छ भन्ने कुरा नेतृत्वले बुझ्न जरुरी छ। त्यो एकीकृत समाजवादी पार्टीको हकमा पनि लागू हुने भन्दै उनले यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच यता रुसी सेनामा भर्ती भएका 39 जना नेपालीको मृत्यु भएको छ भने 272 जना सम्पर्कविहीन भएको खुलासा भएको छ। रुसी सेनामा आबद्ध नेपालीहरूको जीवन रक्षार्थ अभियानले मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर ध्यान आकर्षण पत्र बुझाएका छन्। रुसी सेनामा भर्ती भएका नेपालीहरूका परिवारलाई साथमा लिएर अभियानकी संयोजक कीर्ति भण्डारीको नेतृत्वमा गएको टोलीले प्रधानमन्त्रीलाई ध्यान आकर्षण पत्र बुझाएको हो। अभियानले प्रधानमन्त्री रुसी सेनामा भर्ती भएका नेपालीहरूको पछिल्लो अवस्थाबारे जानकारी गराउँदै आफ्ना 13 बुँदे मागपत्र बुझाएको छ। अभियानकी संयोजक भण्डारीका अनुसार हालसम्म रुसी सेनामा भर्ती भएका 691 जना नेपालीहरूको विवरण सङ्कलन गरिएको छ। अभियानले प्रधानमन्त्रीलाई बुझाएको ध्यान आकर्षण पत्रमा भनिएको छ, जसमध्ये 39 जना मृतक, 40 जना मृत्यु भयो भनिएको तर पुष्टि हुन बाँकी, 5 जना युक्रेनीको कब्जामा रहेका, 117 जना घाइते, 272 जना सम्पर्कविहीन, 15 जना करार सम्झौता रद्द गरेका, 11 जना रुसी राहदानीका लागि आवेदन दिएका र 31 जना रुसी राहदानी लिने कागजातमा हस्ताक्षर गरेका र बाँकी व्यक्तिहरू हाम्रो सम्पर्कमा हुनुहुन्छ, उनले बताएकी थिइन्। नेपाल सरकारले भने हालसम्म अवैध रूपमा रुसी सेनामा भर्ती भएका मध्ये 19 जनाको मृत्यु भएको जनाउँदै आएको छ। यसबाहेक मृत्यु भएको आशंकामा थप 15 जनाको DNA परीक्षण कार्यक्रम भइरहेको कार्य सरकारले बताउँदै आएको छ। दर्शकबिन यता भने रुसी सेनामा आबद्ध नेपालीहरूका परिवारसँग प्रधानमन्त्री प्रचण्डले फिर्ता ल्याउने कूटनीतिक पहल गरिरहेको बताएका छन्। दर्शकबिन यसैबीच यता गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले यही आइतबार प्रदेशसभाबाट पाएको विश्वासको मत विरुद्ध नेपाली काङ्ग्रेसले सर्वोच्च अदालतमा रिट दर्ता गरेको छ। काङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले मंगलबार सर्वोच्च अदालतमा रिट दर्ता गराएका हुन्। पाण्डेले मुख्यमन्त्री अधिकारीले विश्वासको मत नै नपाएको अवस्थामा सभामुख कृष्णप्रसाद धितालले विश्वासको मत पाएको घोषणा गरेको जिकिरसहित बदर गर्न उनले भनेका छन्। पाण्डेले संविधानको धारा 168(2) अनुसार नियुक्त मुख्यमन्त्री अधिकारीले विश्वासको मत नपाई स्वतः पदमुक्त भएको दावी गरेका छन्। यस्तोमा प्रदेशसभाको ठूलो दलको नेताका रूपमा आफूलाई मुख्यमन्त्री नियुक्त गर्न परमादेश उनले माग गरेका छन्। विपक्षी प्रत्याशी खगराज अधिकारीले मुख्यमन्त्री विश्वासको मत प्राप्त गर्न अनेक जालझेल गरी बहुमत पुग्दै नपुगेकोमा बहुमत संख्या पुगेको भनी देखाई विश्वासको मत पारित भएको भन्दै गरिएको घोषणा गर्ने कार्य प्रथम दृष्टिमा नै कानुनी त्रुटि भएको हुँदा घोषणा लगायत सम्पूर्ण निर्णय काम कारबाहीमाथि उल्लेखित संवैधानिक प्रावधानको विपरीत भएको हुँदा मिति 2081-1-23 मा विश्वासको मत लिने सम्बन्धमा सभामुखबाट भएको घोषणा उत्प्रेषणको आदेशले बदर गरी पाऊँ भन्दै पाण्डेले यस्तो माग गरेका हुन्। दर्शकबिन यसैबीच उपेन्द्र यादव नेतृत्वको जसपाले सरकारलाई दिएको समर्थन कायम राख्ने भएको छ। जनता समाजवादी पार्टी नेपालले तत्काल सरकारबाट समर्थन फिर्ता नलिने भएको छ। आज बिहान प्रधानमन्त्री प्रचण्डसँग भेटेका उपप्रधान तथा स्वास्थ्य मन्त्री समेत रहेका जसपाका अध्यक्ष उपेन्द्र यादवले सरकारलाई दिएको समर्थन कायम राख्ने बताएका छन्। आफूले उपप्रधानमन्त्रीको हैसियतमा प्रधानमन्त्री प्रचण्डसँग भेटेको र देशको समसामयिक तथा अमेरिका भ्रमण लगायतको विषयमा कुराकानी गरेको यादवले बताएका छन्। सरकारबाट समर्थन फिर्ता लिने नलिने कुरा गर्ने बेला नै होइन भन्दै उनले त्यस विषयमा कुराकानी नभएको बताएका हुन्। पार्टीमा भएको घटनाको विषयमा पार्टीमा छलफल गर्न बाँकी रहेको बताउँदै उनले पार्टीको बैठकबाट छलफल अगाडि गरी अगाडि बढ्ने बताएका छन्। जसपाका प्रवक्ता मनिष सुमनले पनि सरकारलाई दिएको समर्थन कायम राख्ने तथा रहने नरहने विषयमा पार्टीले छलफल गरेर टुङ्गो लगाउने बताएका थिए। उनले भने अध्यक्षज्यू आइपुग्नु भएको छ, पार्टी कार्यालयमा छलफल हुन्छ, त्यसपछि कसरी अगाडि बढ्ने तय हुने उनले बताएका छन्। उनले आजै पार्टीका शीर्ष नेता तथा सांसदहरूसँग छलफल गर्ने भएका छन्। उनी जनसङ्ख्या सम्बन्धी एक कार्यक्रममा भाग लिन वैशाख 15 गते अमेरिका गएका थिए। अमेरिकाबाट कतार हुँदै उनी हिजो राति काठमाडौँ आइपुगेका हुन्। उनी आज बिहान प्रधानमन्त्री प्रचण्डलाई भेट्न बालुवाटार गएका थिए। अमेरिकामा भएकै बेला वैशाख 22 गते अशोक राईको नेतृत्वमा जसपा नेपाल विभाजन भएको थियो। राईले निर्वाचन आयोगमा जसपा नामको पार्टी दर्ता गराइसकेका छन्। अशोक राई नेतृत्वको जसपाले प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन कायम रहने निर्णय गरेका छन्। दर्शकबिन यता भने भेट्न गएका उपेन्द्र यादवलाई प्रधानमन्त्री प्रचण्डले सुझाव दिँदै पार्टी फुट्नु राम्रो होइन, मिलाउनुहोस् भनेका छन्। स्वदेश फर्किए लगतै उपप्रधानमन्त्री समेत रहेका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट गरेका थिए। उनले यस्तो बताएका हुन्। मंगलबार बिहान काठमाडौँ ओर्लिएका यादवले लगत्तै प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्रीलाई भेट गरेका हुन्। भेट तथा विदेश भ्रमण र समसामयिक राजनीतिक विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले पनि बताएको छ। जनाइए अनुसार प्रधानमन्त्री प्रचण्डले पार्टी एकबद्ध बनाएर अगाडि जान यादवलाई सुझाव दिएका थिए। पार्टीहरू फुट्नु सुखद विषय होइन, यसले सही सन्देश प्रवाह हुँदैन, तपाईहरूको आन्तरिक विषय मिलाएर जानुस्, पार्टी जुटाउनुहोस्। प्रधानमन्त्रीले यादवलाई भनेको कुरा उद्धृत गर्दै प्रधानमन्त्रीको सचिवालयका एक सदस्यले बताएका छन्। यादव विदेश भ्रमणमै रहेको बखत अशोक राईको नेतृत्वमा 7 सांसदले नयाँ पार्टी गठन गरेपछि यादव तथा जसपामा भाँडभैलो मचिएको हो। दर्शकबिन यसैबीच यता रवि लामिछानेमाथि सांसदीय छानबिन समिति गठन हुनुपर्ने नेपाली काङ्ग्रेसले माग गरेको छ। नेपाली काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सांसदीय छानबिन समितिको अडान कायम राखेको छ। सभामुख देवराज घिमिरेसहित प्रमुख दलहरूको बैठकमा काङ्ग्रेसले आफ्नो पुरानो माग दोहोऱ्याएको संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले बताएका छन्। उनले भने, हामीले संसदीय छानबिन समिति गठनको माग दोहोऱ्याएका छौँ। सहकारीको ठगीमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नता रहेको कुरा चौतर्फीबाट देखिएको अवस्था छ। गृहमन्त्रीलाई शङ्काको सुविधा दिएको भन्दै राजीनामा नमागेर संसदीय छानबिन समिति गठनको माग गरेको उनको भनाइरहेको हो। यसैबीच उहाँलाई अहिले नै मुद्दा चलाइहाल्नुपर्छ पनि भनेका छैनौँ, तर उहाँको विषयमा प्रश्न उठिसकेपछि कमसेकम संसदीय छानबिन समिति बनाएर छानबिन गर्नुपर्ने भन्ने कुरा हामीले राखिरहेका छौँ। उनले भने, सरकार संसदीय छानबिन समिति बनाउनु पर्दछ, सरकारले बनाउँछ भन्ने हामीले विश्वास लिएका छौँ। रूपन्देहीको जिल्ला अदालतमा सरकारी वकिलको कार्यालयले प्रस्तुत गरेको अभियोग पत्रको ठाउँ ठाउँमा रवि लामिछानेको नाममा कुनै पनि प्रक्रिया नपुर्याएर ऋण गएको लेखेको उनले बताएका छन्। बिना प्रक्रिया ऋण लगानी गरेको लेखिएको छ। रवि लामिछानेले स्वयं गोर्खा मिडिया नेटवर्कको सञ्चालक तथा प्रबन्धक निर्देशक भएको अवस्थालाई पनि अभियोग पत्रमा देखाइएको छ, उनले बताएका थिए। यसैबीच सहकारी तथा सरकारी सहकारी पीडितहरूको विषयलाई गम्भीरतापूर्वक नलिएको उनको भनाइरहेको छ। सहकारी पीडितहरूको समस्यालाई सम्बोधन नगर्ने गरेर राज्यका विभिन्न संयन्त्रहरूलाई दुरुपयोग गर्नेमा हाम्रो आशंका रहेको बताएका थिए। दर्शकबिन यसैबीच यता सभामुखलाई गृहमन्त्री रवि लामिछानेले निवेदन दिँदै सांसदमा बोल्ने अनुमति पाऊँ भनेर माग गरेका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सभामुख देवराज घिमिरेलाई सांसदमा बोल्न अनुमति माग गर्दै निवेदन दिएका छन्। सोमबार रवि लामिछानेले सभामुखलाई निवेदन दिएका हुन्। निवेदनमा उनले सांसदमा उत्पन्न गतिरोधका कारण आकस्मिक शून्य र विशेष समयमा उठेका विषयको जवाब सम्बन्धी मन्त्रीले 7 दिनभित्र सदनमा दिनुपर्नेछ भन्ने प्रतिनिधि सभा नियमावली 2079 को नियम 15 को उपनियम 2 मा उल्लेख भएको व्यवस्थाको उल्लङ्घन हुनु गएको प्रति ध्यान आकर्षण गराएका छन्। मन्त्री रवि लामिछानेले आगामी बर्खे अधिवेशनमा सांसदमा जवाब दिने वातावरण मिलाउनका लागि आग्रह समेत गरेका हुन्। सभामुखलाई लेखेको निवेदनमा उनले भनेका छन्, संघीय सांसदको गत अधिवेशनमा मैले सम्हालेको मन्त्रालयसँग सम्बन्धित एवं मेरो व्यक्तिगत विषयमा माननीय सांसदहरूले विभिन्न प्रश्नहरू उठाउनु भएको थियो। सो सम्बन्धमा मैले सांसदमा उपस्थित भई सर्वभौम सांसद मार्फत आम जनतालाई जानकारी गराउन चाहन्थे तर सांसदमा उत्पन्न भएको गतिरोधका कारण सम्भव भएन। यसबाट आकस्मिक शून्य र विशेष समयमा उठेका विषयको जवाब सम्बन्धित मन्त्रीले 7 दिनभित्र सदनमा दिनुपर्नेछ भन्ने प्रतिनिधि सभा नियमावली 2079 को नियम 15 को उपनियम 2 मा उल्लेख भएको व्यवस्था उल्लङ्घन हुन गएको छ। उनले भने, जनताको जिम्मेवार प्रतिनिधि एवं गृहमन्त्री भएको कारण माननीय सदस्यहरूले उठाउनु भएको विषयमा आम नागरिकलाई जानकारी गराउनु मेरो आधिकारिक तथा अधिकार, कर्तव्य र जिम्मेवारी रहेको हुँदा यही 28 गतेबाट चालु हुने अधिवेशनको यथाशक्य प्रारम्भिक दिनहरूमा सांसदमा उपस्थित भई गत अधिवेशनमा उठेका प्रश्नहरूको जवाब दिने व्यवस्था मिलाइदिनु हुन मेरो व्यक्तिगत विषय तथा विषयमा उठेका प्रश्नहरूको सम्बन्धमा उजुरी, जाहेरी, अनुसन्धान तथा अभियोजन समेत नभएको भनी महाधिवक्ता कार्यालयबाट मलाई जानकारी गराइएको पत्र यसै साथ संलग्न गरी सम्माननीय समक्ष निवेदन गर्दछु। रवि लामिछानेले निवेदन गर्दै यस्तो बताएका छन्। दर्शकबिन यसैबीच यता शेरबहादुर देउवाका पुत्र जयवीरले 4 वर्षमा करिब 1 अर्ब रुपियाँको जग्गा किनेका छन्। पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र सांसद आर्जु राणा देउवाका पुत्र जयवीर सिंह देउवाका नाममा 5 वर्षमा 73 रोपनी जग्गा खरिद भएको पाइएको छ। काठमाडौँको चपलीदेखि बर्दियाको डोडरी र कास्कीको ढिकरा पोखरी लगायतका ठाउँमा ती जग्गा खरिद गरिएको हो। चलन चल्तीको बजार भाउमा खरिद भएका यी जग्गाको अनुमानित मूल्य 1 अर्बभन्दा बढी हुन आएको देखिएको छ। नेपाल वाचलाई प्राप्त विवरण अनुसार विक्रमसम्म 2074 सालदेखि 2078 को अवधिमा छोरा जयवीरको नाममा ती जग्गा खरिद भएका छन्। तर यो अवधिमा जयवीरको आम्दानी खुल्ने कुनै सम्पत्तिको स्रोत भेटिँदैन। जयवीर सिंह देउवाका पिता शेरबहादुर देउवा नेपाली काङ्ग्रेसका सभापति हुन्। यस्तै उनकी आमा आर्जु राणा देउवा सांसद तथा नेपाली काङ्ग्रेसकी नेत्री हुन्। जयवीरले 4 वर्षमा अरबौंको जग्गा खरिद गरिरहँदा त्यसको स्रोत के हो भन्ने पूर्व प्रधानमन्त्रीका रूपमा देउबा र आर्जु दुवैले खुलाएका छैनन्। देउबा दम्पति दुवैले सरकारलाई बुझाएको सम्पत्ति विवरणमा छोराको नाम खरिद भएको यी जग्गाको नाम पनि नामो निशान पनि नभेटिएको छ। सरकारलाई बुझाएको सम्पत्ति विवरणमा देउबा परिवारको नाममा नियमित देखिने आम्दानीको स्रोत छैन। दुवैजना राजनीतिमै पूर्ण रूपमा सक्रिय छन्। कुनै उद्योग व्यापार नभएको एउटा नेताको परिवारले 3 वर्षमा करिब 1 अर्ब बढीको सम्पत्ति जोडेको विषयमा प्रश्न उठेको छ। दर्शकबिन, यसैबीच यता कुलमान घिसिङमाथि अकुत सम्पत्तिमा छानबिन भएको छ। पदीय दुरुपयोग गरी 1 अर्बभन्दा बढी आर्जन गरेको समेत दावी गरिएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको पदीय दुरुपयोग गरी आफ्नो भाइ तथा परिवारका सदस्यहरूलाई 1 अर्ब रुपियाँभन्दा बढी आम्दानी गराएकोले उनीहरूमाथि अकुत सम्पत्ति छानबिनको माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेपछि अख्तियारले छानबिन थालेको छ। कुलमान र उहाँको परिवारका सदस्य विरुद्ध धेरै उजुरी परेकाले छानबिन थालेको जानकारी दिँदै अख्तियार स्रोतले नेपाल समाचार पत्रसँग भन्यो, उजुरी आएकाले गम्भीरतापूर्वक छानबिन हुन्छ। अकुत सम्पत्ति आर्जन गरेको देखिएको सोही अनुसार कारवाही हुन्छ। स्रोतका अनुसार उजुरीमा कुलमान घिसिङ पहिलोपटक नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त भएपछि अपरादर्शी रूपमा आएको पैसा प्रयोग गरेर आफ्नो भाइ गणेश घिसिङको नाममा 3 करोडको कम्पनी दर्ता गराई प्राधिकरणको अवधारणामा सोही कम्पनीबाट 1 अर्बभन्दा बढीको कारोबार गरेको दावी गरिएको छ। अख्तियारमा परेको उजुरीमा कुलमान घिसिङले आफ्नो पदीय हैसियत दुरुपयोग गरेर अकुत सम्पत्ति आर्जन गरेको र सो सम्पत्ति आफ्नो परिवारका सदस्यहरूको नाममा व्यापार व्यवसायमा लगानी गरेको दावी गरेको छ। नेपाल विद्युत प्राधिकरणमा सातौं तहबाट प्रवेश गरेका कुलमान घिसिङले चिलिमे जलविद्युत कम्पनीमा हुँदा समेत बनेपा, धुलीखेल लगायतका ठाउँहरूमा 25 रोपनीभन्दा बढी जग्गा खरिद गरेको र प्राधिकरणको प्रबन्धक निर्देशक भएपछि आफ्ना भाइहरू गणेश घिसिङ, अनिल घिसिङ, सानुकाङ्क्षा घिसिङ र सुरेश घिसिङको नाममा 2074 सालमा 3 करोडको लगानी टेन्डेल हार्डवेयर प्रालिली नामक कम्पनी स्थापना गरेकाले सो सम्बन्धमा समेत छानबिन गर्न उजुरी परेको बताइएको छ। दर्शकबिन, कुलमान घिसिङले के साँच्चै घोटाला गरेका होलान् त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने सहकारी ठगी प्रकरणमा गृहमन्त्रीले स्पष्टीकरण दिँदै मिडियामा लेखिएको बाइक मेरो नाममा उजुरी परेको छैन भनेका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आफूमाथि लागेको सहकारी ठगी प्रकरणमा पुष्टि हुने तथा गर्ने कुनै आधार नभएको बताएका छन्। मंगलबार सांसद सुचारू गर्ने विषयमा सभामुख देवराज घिमिरेले आह्वान गरेको बैठकमा सहभागी भएर बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सामाजिक सञ्जाल र मिडियामा कुरा चलेको बाहेक आफ्नो विरुद्धमा कुनै उजुरी र मुद्दा नरहेको बताएका हुन्। साथै बयानका क्रममा कसैले नाम पनि नलिएको उनको दावी छ। उनले आफूले कुनै मुद्दा पो परेछ कि भनेर महाधिवक्ताको कार्यालयलाई सोद्धा कुनै ठाउँमा मुद्दा विचाराधीन नरहेको जवाब पाएको बताएका छन्। विषय कहाँ उठेको हो, कुन ढङ्गले उठेको हो, कसले उठाएको हो, यो कुरा महत्त्वपूर्ण हुन आउँछ। कसैले उजुरी दिने बित्तिकै संसदीय समिति बनाउने र राजीनामा दिने हो भने सबै तयार हुन्छन् भने हामीले भनेकै हो, तर म माथि आरोप लाग्यो, पत्रिकामा सुन्छु। उनले भने, सदनमा सांसदहरूले उठाएको सुन्छु, मान्छेहरूले कहिलेकाहीँ ज्ञापन पत्र दिएको पनि भन्ने सुन्छु। भएको के रहेछ भनेर आधिकारिक रूपमा मुद्दा चलाएको के रहेछ भनेर कहाँ अभियोग लागेको छ, म कहाँ प्रतिवादी छु, कसैले बयान मेरो नाम पो लिएछ कि कहाँ मेरो नाममा पो मुद्दा चलेको छ कि भनेर मैले कहाँ कतै सोध्नु पर्यो। उनले भने, निवेदन दिएरै मैले महाधिवक्ता कार्यालयलाई सोधे, कहीँ मुद्दा चलेको, कहीँ अभियोजन भएको कहीँ पनि पाइएन भनेर महान्यायाधिवक्ताको कार्यालयले भनेपछि मैले सदनमा बोल्न पाउने कुरा आउने गृहमन्त्री रवि लामिछानेले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले रवि लामिछानेमाथि छानबिन गर्नुपर्ने काङ्ग्रेसको माग पूरा गर्न नसकिने बताएको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले नेपाली काङ्ग्रेसले व्यक्तिगत विशेष संसदीय समितिको माग गरेको भन्दै संसदीय छानबिन समिति बनाउने कुरा असम्भव रहेको बताएका छन्। मंगलबार सभामुख देवराज घिमिरेले दलका शीर्ष नेताहरूसँग गरेको छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले उपप्रधान एवं गृहमन्त्रीलाई मात्रै लक्षित गरी काङ्ग्रेसको संसदीय छानबिन समितिको माग गर्ने कुरा सम्भव नरहेको बताएका हुन्। उनले समग्र सहकारी पीडितले न्याय पाउनुपर्दछ भन्ने कुरामा संसदीय छानबिन समिति बनाउन कुनै असहमति नरहेको उनले बताएका छन्। उनले अरूलाई निषेध गर्ने तरिकाबाट प्रस्तुत हुने कुरा राम्रो नहुने पनि बताएका हुन्। उनले बैठकले आगामी सांसदहरूको बैठकको बारेमा छलफल भएको र पहिलो दिन सबै राजनीतिक दलका शीर्ष नेताहरूको सम्बोधन गर्ने गरी व्यवस्थित बनाउन समेत छलफल भएको पनि बताएका हुन्। दर्शकबिन, यसैबीच यता बागमतीका मुख्यमन्त्री जमल कटेल नार्विक अस्पतालमा भर्ना भएका छन्। बागमतीका मुख्यमन्त्री शालिग्राम जमल कटेल थापाथली स्थित नर्विक अस्पतालमा भर्ना भएका हुन्। खानेपानी आयोजना उद्घाटनका लागि सिन्धुली हुँदै रामेछाप जाने क्रममा उनको स्वास्थ्यमा समस्या देखिएपछि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको थियो। बागमती प्रदेशसभा सदस्य युवराज चौलागाईले जानकारी दिए अनुसार उनको स्वास्थ्य अवस्था गम्भीर देखिएपछि उपचारका लागि काठमाडौँ पठाइएको हो। नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको र अहिले थापाथली स्थित नर्विक अस्पतालमा उपचार भइरहेको बताइएको छ। उनलाई निरन्तर भोमिट भएको र न्यून रक्तचाप प्रेसर लोको समस्या देखिएको बताइएको छ। साथै मुख्यमन्त्री जमल कटेलमा अक्सिजन लेभल पनि कम देखिएपछि उनलाई तुरुन्तै अस्पताल भर्ना गरिएको हो। दर्शकबिन, यसैबीच यता 100 रुपियाँको नोटमा नयाँ नक्साबारे डाक्टर बाबुराम भट्टराईले विवाद चर्काउने कुरा मात्रै भएको भन्दै आरोप लगाएका छन्। सरकारले 100 रुपियाँको नोटमा नयाँ नक्सा समेट्ने गरी तथा जारी गर्ने निर्णय गरेसँगै यतिबेला देशभित्र र बाहिर चर्चाको विषय बनेको छ। छिमेकी देश भारतले सीमा समस्याको विवादका बीचमा वार्ता जारी रहेकाले नेपाल सरकारले एकपक्षीय निर्णय गरेको भन्दै एकपक्षीय निर्णय लिनुको कुनै तुक नरहेको टिप्पणी समेत गरेको छ। यसबारेमा विज्ञहरूले पनि आफ्नो धारणा सार्वजनिक गरेका छन्। भारतीय विदेश मन्त्री एस जयशङ्करले नेपालको एकपक्षीय निर्णयले अवस्था नबदलिने बताएका छन्। गत वैशाख 20 गते बसेको मन्त्रिपरिषदको बैठकले जारी गर्न लागि 100 रुपियाँका नयाँ नोटमा नेपालको नयाँ नक्सा समावेश गर्ने निर्णय गरेको थियो। दर्शक महानुभावहरू, यता भने डाक्टर बाबुराम भट्टराईले यो विवाद बढाउने खेल मात्र भएका बताएका छन्। दर्शक महानुभावहरू, बाबुराम भट्टराईलाई भारतीय दलाल तथा विस्तारवाद भनेर कतिपयले आन्दोलन समेत गर्ने गरेका छन्। दर्शक महानुभावहरू, यसबारे के भन्न चाहनुहुन्छ? एक कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपाल।